नमस्ते, अहिले चाहिँ हामी मधुबन नगरपालिका वार्ड नम्बर 4 को गमक्कामा छौँ र यहाँनिर चाहिँ बराल कृषि पशुपन्छी फर्मको गतिविधि यहाँनिर चाहिँ देखाउन गइरहेका छौँ र यहाँ फर्ममा अहिले साना साना पाठाहरू यहाँ चाहिँ रहेका छन्। त्यसै गरी चाहिँ फर्मले यो स्थानीय बाख्राहरू चाहिँ पालन गर्दै आउनुभएका हाम्रो बरालजी, पृथ्वीलाल बरालजीसँग चाहिँ कुराकानी गर्छौँ। नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो नाम पृथ्वीलाल बराल मगर हो।
ए हजुर, यहाँ चाहिँ के के अहिले तपाईँले चाहिँ के के कृषि कर्म गर्नुभएको छ?
ए मेरो चाहिँ यो बाख्रा हो, त्यहाँबाट बाख्रा तरकारीहरू अलिअलि तरकारीहरू लगाउँछु।
हजुर, अनि यो बाख्रा पालन कति सालदेखि सुरु गर्नुभयो नि?
मैले बाख्रा पालन गरेको 69देखि।
69देखि।
हजुर, 69।
कतिवटा बाख्राबाट सुरु गर्नुभयो नि?
69मा हामी 5वटा किनेको।
5वटा किन्नुभयो।
हजुर।
अनि अहिले कति छन् बाख्रा?
बाख्रा शान्तिमा अब मेरो अब भन्नै पर्दाखेरि कस्तो छ, छोराहरूले सबै आफ्नो आफ्नो भाग दिएछन्।
हजुर
यो साइलो छोराको हो।
हजुर, अहिले जम्मा जम्मै कति होला छोरासँग?
जम्मै छोराहरू सबै गर्दा 300 हाराहारीमा होला।
300 हाराहारीमै बाख्रा छ है?
हजुर, 300 भन्दा बढी नै होला, कम छैन।
एहे, 300वटा बाख्रा।
हजुर
ए, अनि यो 300 बाख्रा पाल्नका लागि यहाँहरूको खोर चाहिँ यिनै हो?
हजुर, यिनै हो, पहिल्यैदेखि यस्तै बनायो।
बाँसहरू?
लगानी धेरै गर्न पनि अब
हजुर, नसकिने?
लगानी गरेर पनि के यसैमा मात्रै लगानी गरेपछि हाम्रो पेट नहुने होइन, अब चम्चलो गरिरहेको।
हजुर हजुर हजुर, आफ्नो जिन्दगी पनि गुजार्नु पर्यो होइन, र पढाइ लेखाइमा छोराछोरीलाई पनि खर्च गर्नु पर्यो।
हजुर, पऱ्यो त्यसले गर्दाखेरि।
त्यसले गर्दा चाहिँ अनि यिनीहरूले खाने चाहिँ यो घाँसहरू होइन, यहाँ चाहिँ यो घाँस खाने बिँडहरू, यता कुँडो खाने, यता चाहिँ यी प्लास्टिक काटेर पनि ट्याक्क गर्नुभएको रहेछ।
हजुर,
यो 300वटा खसी बोका पाल्न त धेरै सङ्घर्ष गर्नुपर्छ होला नि
सङ्घर्ष त धेरै गर्नुपर्छ सर।
है?
सङ्घर्ष नगरेर त नहुने। अब सङ्घर्ष एउटा सङ्घर्ष त घाप्नै पर्ने, जहाँ गए पनि आफू पेट पाल्नै पर्ने भएको रहन्छ।
हजुर हजुर, के छ यिनलाई दाना पानी कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
त्यसले गर्दा हामी दाना पानी भन्ने कुरो मुख्यतः घाँसै हो पहिला कुरो त, त्यहाँबाट दाना पानी गर्छौँ।
हजुर हजुर, ए जङ्गलतिर पनि लैजानुहुन्छ?
हजुर, जङ्गलमा यति राहत पाखन त्यो जङ्गलमा चराउनु पाखन
ए भनेपछि नत्र यो दानाहरू जस्तै मकैहरू खुवाउने कुराहरू।
मात्र त्यसले मात्र गाह्रो गाह्रो नै पर्थ्यो होइन त।
हजुर हजुर,
त्यति जङ्गलमा चराउँछ।
कति 300वटा भनेपछि सानो कति पाठापाठी छन्?
पाठापाठी खोइ अहिले चाहिँ नि मैले मेरो ऊ भएन कि अब छोराहरूले जिम्मा दियो, मैले त हेर्दैन।
ए हजुर,
अब हेर्दासम्म हेऱ्यो पोहोर देखुन्
यहाँ कतिवटा छन् यहाँनिर तपाईँको?
यहाँ होला खोइ कति कति छ, कति कति छ कुन्नि,
25-30वटा होला होइन?
25-30वटा होला। ऊ त्यो त्यहाँ जेठो छोराको थियो, त्यहाँ पनि त्यस्तै होला, 25, 36-37वटा होला बच्चा, 37-40वटा होला बच्चा मात्रै 40वटा होला।
हजुर, ए हजुर, उता पल्लो बच्चा है। अनि तिनटै छोरालाई बाँडिदिनु भएको छ?
अब माइलो छोरो त्यहाँ ऊ पल्लोपट्टि तिनटै छोरालाई बराबर भाग लगाइदियो।
हजुर, बराबर गरिदिनु भएको छ। हजुर,
ल केटाहरू चाहिँ नि अब गर आफै आफै गरे, आफै आफै गऱ्यो भने अलिक माया पनि हुन्छन्, त्यसले अलिक उचित पनि गर्नु सकिन्छ, तिनीहरू हुन्छन्।
गर आफू आफू हुन्छ, सेवा पनि हुने भयो। हजुर
त्यसले गर्दा आफू आफू गरेपछि राम्रो होला है केटाहरू भन्नु लाग्यो, हुन्छ ल हामी गरौँ ल भन्नु लाग्यो।
हजुर हजुर,
हामी चाहिँ नि लो यिनीहरूले बिहान बिहान चाहिँ नि भाग लगाउँदा यस्तै बिहानैदेखि भाग लगाएको 1-2 बज्दासम्म भ्याएन बार्दाखेरि।
ए बाँड्दाखेरि? हजुर,
पहिला त अलि राम्रो राम्रो मिलाउँदै यो ब्यालेन्स मिलाएर बार्नु थाल्यो, त्यहाँबाट त भगाउनु थाल्यो भनेर त्यहाँबाट जासो ल बुढा भर्खरको मतलब भएन तिनीहरूले पछि भगाइ ल अब के
बाँड्नु पर्यो। हजुर हजुर, ए कति एउटालाई कति पर्यो ल? 70-80
एउटालाई 80-90वटा पऱ्यो होला।
है, 9 3 27। अनि आफूले पनि राख्नुभयो?
मैले होइन छोरा राख्नु पठाएको थियो, मैले राखे पनि पाउने तिमीहरूले, तिमीहरूले गरे पनि पाउने।
हजुर
मैले अब केटाहरू मलाई चाहिँ म चाहिँ नि राख्दैन भन्नु लाग्यो। एउटा जेठो छोराहरूले भन्नु लागेको थियो, 18वटा खासी थियो, ठुल्ठुलो खासी।
हजुर हजुर
त्यो खासी चाहिँ छोराहरूले लो बुवा दुःख गरेको यो खासी बेचेर हजुर जे गरे पनि गर्नुहोस् है भन्नु लाग्यो।
हजुर
चाहिएन त्यो पनि एउटा भुटले चाहिएन ल मेरो नाममा त गर।
हजुर हजुर, तिमीहरू गर भनिदिनु भयो। अहिले के गर्नु लाग्नु भएको छ नि हजुरले? जस्तो पहिला त सुरुमा यहाँले नै सुरुवात गर्नुभयो।
मेरो छ
के गर्नुभएको छ? जाऊँ हेर्न।
मेरो फेरि तरकारी छ, त्यो तरकारीको चाहिँ नि मलाई चाहिँ नि यिनीहरू अहिलेसम्म छोराहरूले मलाई
हजुर
एक प्याकेट के भन्छन् माखुर भन्छन् के भन्छन् होइन, सोर्ती दिनु पऱ्यो होइन, चाहिएन त्यो मलाई।
हजुर हजुर हजुर।
बरु कस्तो हात खुट्टा बस्यो भने त्यतिखेर बरु अब भन्नु सकिन्न अहिलेसम्म भनेर म गर्दैछ सर, जम्लाई हेर्न त्यहाँ।
खसी बोका पाल्ने नाममा चाहिँ ठुल्ठुलो घरहरू बनाउने, सुरुमै स्थिर पुँजीमा खर्च गरेर व्यवसाय धरापमा परेको छ। यो पृथ्वीलाल बराल जसले चाहिँ 69 सालदेखि चाहिँ 4वटा बाख्राबाट सुरु गरेर अहिले 300वटा भन्दा बढी बाख्रा खसी बोकाहरू चाहिँ उहाँहरू कहाँ छन् र 70-80वटा त उहाँहरूको सानो पाठापाठीहरू मात्रै छन्। र यहाँनिर चाहिँ अर्ग्यानिक मलहरू चाहिँ उहाँले उत्पादन गरिराख्नु भएको छ। र यो अहिले बाख्राहरू चाहिँ 2 वर्षदेखि आफ्नो 3वटा छोराहरूलाई 80-90वटाको दरले चाहिँ भाग लगाएर उहाँहरूलाई दिनुभएको छ। अहिले 3जनाले चाहिँ गरिराख्नु भएको छ भने साइलो छोरा होइन यहाँ, साइलो छोराले चाहिँ हजुर बोका है बोकेर हो।
यो साइलो छ बोका यो छ बोका भएर
हजुर हजुर। साइलो छोराले चाहिँ आफूसँग भएर त्यसरी काम गरिराख्नु भएको छ। र उहाँले बुवाले चाहिँ यो आफ्नो जमिनमा डाले घाँसको लागि यतातिर बकाइनो लगाउनु भएको छ। र साथसाथै यहाँनिर यो कम्पोस्ट मल हेर्नुहोस्, बाख्राको जुतो भनौँ एकदमै अर्ग्यानिक मल चाहिँ यहाँनिर चाहिँ छ। र
एक खोरको मात्रै, यति 3 खोर छ, उता उता पनि छ, उता छ, 3 एक खोरको मात्रै हो, एक भाइको मात्रै, एक भाइको मात्रै हो।
यो एक खोरको मात्रै मल है, एक भाइको। हजुर हजुर। यो मल चाहिँ के गर्नुहुन्छ, बिक्री पनि गर्नुहुन्छ?
यो असुमाले बिक्री गर्ने जस्तो भयो सर, ऊ भयो त बढी आयो त ऊ रिपोर्टमा त होइन त, रिपोर्ट बढी आयो।
हजुर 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 हजुर। ए मल माटो चेक गर्दाखेरि तपाईँको यो अर्ग्यानिक मल हालेको भएर माटोको जुन हुनुपर्ने मात्राभन्दा बढी देखियो, त्यस कारणले अब यो मल चाहिँ बिक्री गर्नुहुन्छ।
माटो चेक गर्दाखेरि भन्दा बढी देखियो कि हजुर बिक्री गर्नु हिसाब उसमा छ।
ल हेर्नुहोस्, यो यस्तो बाख्रा पाल्दाखेरि यसको चाहिँ मलहरू पनि प्रयोग हुने। र हेर्नुहोस् यहाँ चाहिँ उहाँको अहिले तरकारी खेती यतातिर चाहिँ रहेको छ। र बुवाले यहाँ चाहिँ अहिले नजोतेर लसुन लगाउनु भएको छ। लसुन पनि एकदम राम्रो ठुलो ठुलो फल्ने सङ्केत देखिन्छ। भने धनियाँ पनि यहाँनिर चाहिँ लगाउनु भएको छ। अरू के के लगाउनु भएको छ?
अब
हजुर, गोलबेडा।
यो गोलभेडा छ, यो गोलभेडा मैले गर्ने सर,
हजुर। ए हजुर, यो चाहिँ हजुरको खेती?
मैले सेवा गर्ने, गोलमेल गर्ने, सिँचाइ गर्ने, बेच्ने।
ए यसलाई चाहिँ सिँचाइ गर्ने। हजुर हजुर। ल यो अहिले टिपिसक्नु भएको हो गोलबेडा?
हजुर टिपेको छ, टिपेको।
ए एकदम गोलबेडा पनि ठुलो ठुलो अर्को अर्को रहेछ है।
पहिले सुरुमा निकालेँ मैले, त्यतिखेर त रेट पनि पाएको थियो 200 रुपियाँ किलो।
हजुर हजुर। यता खुर्सानी पनि लगाउनु भएको छ क्या?
हजुर सर, यी अब यहाँ चाहिँ बोडी रोप्ने तयारी गरेको।
ए बोडीको तयारी गर्दै हुनुहुन्छ। यता टनेलमा के छ?
हजुर टाँडेलमा छ सर, काँक्रा छ सर। अब यो काँक्रा पनि,
ल टनेलमा हेर्नुहोस् कस्तो राम्रो तरिकाले। अब यो माघ महिनाको अब 7-8 गते भएको छ। यहाँ चाहिँ काँक्रा अब फल्न थालेछ। यहाँ चाहिँ 8-10 डिग्री सेल्सियस तापक्रम बाहिर छ भने यहाँ चाहिँ 20-25 डिग्री सेल्सियस तापक्रम छ। लो टनेलमा चाहिँ यहाँ काँक्राको तयारी गर्नु। कहिले लगाउनु भयो नि यो काँक्रा?
यो काँक्रा मङ्सिरको यस्तै 15 मङ्सिर 15 होला।
मङ्सिरको 15मा लगाउनु भयो है। अब यो काँक्रा चाहिँ थोरै दिनमा यहाँ टिप्न लायक हुन्छ।
हजुर
र साथसाथै यतातिर अरू के छ यता हेरौँ त।
यता सर यो खुर्सानी छ सर,
हजुर, यतातिर खुर्सानी लगाउनु भएको रहेछ। यो खुर्सानी चाहिँ कहिले लगाउनु भयो नि?
यो खुर्सानी भदौमा लगाएको।
भदौमा लगाउनु भयो है।
हजुर
अहिले बिक्री गरिराख्नु भएको छ।
अहिले अब
ए भनेपछि अब के लगाउने यो खुर्सानी पछि यहाँ यसमा?
अब होइन खुर्सानी यो अब फेरि पलाउँदैछ सर फेरि।
ए यसलाई पलाउनु दिनुहुन्छ।
हजुर
ए भनेपछि यतातिर यो डाले घाँस होइन, यो खसी बोकाको लागि।
डाले घाँस सर। हजुर डाले घाँस ऊ पछाडि छ सर।
ल खुर्सानी यहाँ चाहिँ अहिले खुर्सानीको खेती राम्रो छ। खुर्सानी पनि ठुल्ठुलो राम्रो फलिरहेको छ। सबै यो अर्ग्यानिक मल त होला होइन?
यहाँ युरिया डिपी भन्ने छ होइन सर,
ए युरिया डिएपी गर्नुभएको छैन यहाँ।
हामी युरिया डिपी गर्दैन।
ए तोरी हेर्नुहोस् यहाँ यस्तो डाले घाँसहरू लगाएर यहाँ बकाइनोहरू, त्यसै गरी नेपियरहरू। उता के लगाउनु भएको छ त्यहाँ?
यता होइन सर, निपियरको सुकेको पातो छ।
बेसार के हो? ए बाख्रालाई यतातिर नेपियर घाँसहरू लगाउनु भएको रहेछ। अब यो नेपियरमा सिँचाइ गर्ने बेला भएको छ। र यहाँनिर चाहिँ यस्तो मजाले जङ्गल नजिकै छ। र अहिले 300वटा जति बाख्रा छ उहाँको छोराहरूसँग। उहाँले त तरकारी खेती गर्नुहुन्छ। र के छ जिन्दगी कसरी कटिरहेछ?
जिन्दगी सर ठिकै लागेन सर, ठिकै छ, ठिकै छ सर, खुसी खुसी नै छ सर, खुसी नै छ।
हजुर, खुसी हुनुहुन्छ यता? हजुर,
अब जे गरे पनि पेट पाल्नै पऱ्यो कि सर, होइन त?
ए हजुर हजुर हजुर
पेट पाल्ने हिसाबले र जे गरे पनि केही पेट पालको हिसाब हो कि पालने हिसाब हो कि।
हजुर हजुर।
अब यो भन्ने कुरो यसरी रहेछ। मैले के अनुभव गरेको छैन भने अब जहाँ गए पनि पेटसँगै हिँड्दो रहेछ, त्यसले गर्दा काम गर्नु पर्दै गर्ने भयो पर्दो रहेछ जहाँ गए पनि, होइन त?
पेटको लागि, यही पेटको लागि गर्ने हो होइन?
गर्ने हामी नवलपरासीबाट आयो, यहाँ आउँदा त लगभग चाहिँ नि नगरेर नखाएर बाँच्नु पर्ने, जहाँ गए पनि अब पेट पाल्नै पर्ने, जाने भएको हुनाले जहाँ गए पनि काम गर्नु पर्दो रहेछ।
हजुर, हामी जहाँ गयो पेट पनि त्यही जाने भएको हुनाले कृषिलाई कसरी बुझ्नु भएको छ यहाँले?
कृषि सब सर ठिकै छ सर। कृषि
कृषि त अब पुर्खौँले गरेको पेसा हो होइन?
मेरो त अब अरू गर्ने त अब आउनु पनि आउँदैन, होइन त?
हजुर हजुर
अब सानैदेखि बाख्रा गाई बाख्रा चराउने यस्तै कृषि गर्ने मान्छे, अब त्यो यो नगरे फेरि चित्त पनि बुझ्दैन, पहिला गरिरहेको सजिलो पनि लाग्ने भयो सर पहिले।
हजुर हजुर। बुझ्दैन। हजुर हजुर, लाग्ने।